तपाईँ सबैलाई एकदमै है, हामीले यो 11औं हामीले एसेम्ब्ली इलेक्सन हामीले एकदम बहुमतको साथमा हामीले जितेको छौँ। त्यसको लागि मैले धेरैजनालाई अस्ति नै है ठाउँ ठाउँमा गएर धन्यवाद पनि दिएँ। तपाईँहरू सबैलाई एकदमै म धन्यवाद दिन चाहन्छु। तपाईँहरू जहिले मेरो दुःखमा साथ हुनुहुन्थ्यो है, त्यस कारणले गर्दाखेरि अब आज है धेरै अब 12 जना क्याबिनेट मिनिस्टर हुनुपर्ने थियो र 12वटा क्याबिनेट मिनिस्टर भएको छ। उहाँहरूलाई सम्माननीय मुख्यमन्त्रीले एकदमै आन्तरिक हृदयबाट हामीले एकदम धन्यवाद दिनुपर्छ। तपाईँ कसै पनि रिसाउनु हुँदैन, किनभने अब हामी 31 जना जितेको छौँ। 31 जनामा एउटा डिस्ट्रिक्टबाट 2 जना है अब मन्त्री छानिनु भएको छ। सीएम साहबलाई पनि प्रेसर पर्छ, अब उहाँले एउटा स्टेट सम्हाल्नु पर्नेछ। अब सीएम साहबले अस्ति नै हामीलाई भनिसक्नु भएको थियो। अब हामीले कतिवटा कुरामा आफूभन्दा सिनियर्सहरूलाई पनि ठाउँ दिनुपर्ने हुन्छ। हाम्रो त समय छ, अब हामीले जितेको छौँ हो। बीजेपीको प्रेसर एकदमै बेसी थियो यहाँनिर है। हामीलाई हाम्रै मान्छेहरूले एकदमै साह्रो दुःख दियो, तपाईँहरूलाई थाहै छ है। हाम्रै मान्छेले हाम्रो खिलाफमा धेरै कुरा गर्यो र पनि अब त्यो कुरा सबै सहेर पनि हामीले है हाम्रै मान्छेले जातिवादी कुरा गर्यो, हाम्रै मान्छेले 5-10 वर्षसम्म जसलाई है कुर्सी दियो, जसलाई गाडी दियो, जसलाई है पैसा दियो, उनीहरूले हाम्रो विरोध गर्यो। र पनि तपाईँहरू जस्तो जति पनि है कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूको कारणले गर्दाखेरि आज हाम्रो जित भयो। तपाईँहरू एकदमै डिसहार्टन नहुने, किनभने सरकार हाम्रो हो है, हामी एमएलए पनि हाम्रो छ है, सरकार पनि हाम्रो छ। त्यस कारणले गर्दा तपाईँहरू एकदमै मन नदुखाउनुहोस्। हामीले है राम्रोसँगले यो 5 वर्षमा काम गर्नुपर्छ र जति एमएलए मिनिस्टरले काम गर्छ है, मिनिस्टरले थुप्रो है सिक्किमभरि हेर्नुपर्छ भने अब एमएलएले चाहिँ हामीले हाम्रो क्षेत्र हेर्नु पाउँछ। त्यसो गर्दाखेरि मैले मेरो सम्पूर्ण ध्यान तपाईँहरूमाथि लगाउन सक्छु, तपाईँहरूको लागि काम गर्न मैले पाउँछु है। त्यस कारणले गर्दा तपाईँहरू कसैलाई पनि मन नदुखाइदिने र पार्टीको जति पनि आदेश आउँछ त्यसलाई हामीले सिरोपर गरेर हिँड्नुपर्छ है। तपाईँहरूले योभन्दा अगाडि याद थियो, हामी याद भएको कुरो हो, तपाईँहरूले चाल पाउनु भएको कुरो हो कि एमएलए पार्टी भएर एमएलए नहुँदाखेरि हामीले कति दुःख पायौँ होइन। तर एटलिस्ट अब त हाम्रो एउटा पोखाउने ठाउँ छ, म एउटा तपाईँहरूको माध्यम बनेको छु है। तपाईँहरू अघि कतिजना हो आक्रोश हुन्छ, कतिजनालाई अब तपाईँले धेरै एक्सपेक्टेसन अब राख्नु भएको थियो। अब सीएम साहबले तपाईँले अघि नारा गर्दा भन्नुभयो कि सीएम साहबले मिनिस्टर दिन्छु भनेर, तर त्यस्तो कुरामा तपाईँले एकदमै मन नदुखाउने, किनभने सीएम साहबलाई पनि धेरैवटा कुराको प्रेसर हुन्छ है। अब यत्रो 31 जना जितेको छ, अब हुनु त सीएम साहबलाई त सबैलाई क्याबिनेटमा राख्नु मनपर्छ नि, तर अब हामीले नै बुझिदिनुपर्छ। हामी एउटा पार्टीको कार्यकर्ता, अझै हामी फाउन्डर मेम्बरहरू भएर बुझिदिनुपर्छ, किनभने विगतको 19मा चाहिँ है आउने बित्तिकै टिकट दिएर पनि अब हाम्रो पार्टीलाई धेरै गद्दार गर्दाखेरि है हामी कति रुनु परेको थियो भने हामीले चाहिँ बुझ्नुपर्छ, एउटा पार्टी फाउन्डर मेम्बर भएर हामीले बुझ्नुपर्छ हाम्रो लागि ठाउँ छ। सीएम साहबले अस्ति पनि भन्नुभएको छ है, बुर्तुकमा चाहिँ एउटा मात्रै एमएलए होइन, दुई दुईजना एमएलए हो, म पनि हो एमएलए, म पनि काम गर्छु भनेर भनिदिनु भएको छ। विश्वास छ हामीलाई सीएम साहबले अहिले हारेर पनि यत्रो काम गर्नुभयो भने अझै अगाडि धेरै काम गर्नुहुन्छ। हामी विश्वस्त उहाँमाथि विश्वस्त छौँ। त्यस कारणले गर्दा जति पनि हामी कार्यकर्ताहरू हुन्छौँ है, जति पनि छौँ, तपाईँहरू कोही पनि मन नदुखाइदिने है। तपाईँहरू एकदमै के अरे हाम्रो मिनिस्टर भएन भनेर एकदमै मन नदुखाइदिने, किनभने हाम्रो पार्टी आएको छ, एमएलए आएको छ, म सबै हामी है अघि हामीले धेरैजना मिनिस्टर्स, काउन्सिल अफ मिनिस्टरले हामीलाई आश्वासन दिनुभएको छ कि भोलि चाहिँ हामी मिलेर एकदमै सबै काम गर्ने अनि एउटा मिनिस्टरको अन्डरमा थुप्रो कन्स्टिट्युएन्सी यसपालि जिम्मा दिनुहुन्छ र त्यसै पनि हामी त छँदैछौँ होइन। त्यस कारणले गर्दा तपाईँहरू जतिजना हुनुहुन्छ हामीले एकदम इमान्दारीको साथमा, निष्ठाको साथमा हामीले हाम्रो यो कार्यकाल अगाडि बढाउनुपर्छ। सीएम साहबले एकदमै भन्नुभएको छ कि यसपालि चाहिँ हामी चाहिँ जति पनि रहेको है हामीले गर्नुपर्ने बुनियादी सुविधा त्यो एकदम 3 वर्षमा पुरा गर्ने भनेर भन्नुभएको छ। र अब तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु कि अब हाम्रो नेक्स्ट गान्तोकदेखि नेक्स्ट हाम्रो यो हो होइन ठाउँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर चाहिँ अब हाम्रो गाउँमा के काम गर्नुपर्ने तपाईँहरूले डिमान्ड लेटर ल्याउनुहोस्। अब म एउटा डिपार्टमेन्टमा मात्रै सीमित भइनँ नि त होइन, म हरेक वटा ठाउँमा गएर म आफ्नो कुराहरू तपाईँहरूको कुराहरू लगेर जान सक्छु, काम गर्न सक्छु। त्यस कारणले गर्दा तपाईँहरू कोही पनि निराश नहुने, सरकार आएको छ, खुसियाली मनाउनु पर्छ है, नाच्नुपर्छ, गाउनुपर्छ होइन। अहिलेसम्ममा हामीले जति काम गऱ्यौँ, जति काम गरेको छ पार्टीले अहिलेसम्म एमएलए नहुँदा यत्रो काम गऱ्यौँ भने अब त एमएलए आएको छ। त्यस कारणले गर्दा तपाईँ कोही पनि निराश नभइदिने, पार्टीको दरिलो हात बनाउने अन्त काम गर्ने। अब चाहिँ।
हाम्रो जतिजना हामीसँग तपाईँहरू जोडिनु भएको छ, हाम्रो क्षेत्रमा के काम गर्नुपर्छ तपाईँहरूले डिमान्ड लेटरहरू ल्याउनुहोस्। अब हामी है कन्स्टिट्युएन्सी वाइज, के अरे वार्ड वाइज हामी मिटिङ राखौँ र कहाँनिर कुन चाहिँ काम गर्नुपर्ने छ त्यो डिमान्ड लेटरहरू लगेर गाउँ सरकारकोमा जाउँ र हामीले अब एउटा टिम बनाउँ है, अफिसमा कुद्ने अलग्गै टिम है, हाम्रो के अरे सरकारसँग एप्रोच गर्ने अलग्गै टिम, अप टु डेट सबै कामहरू अप टु डेट गरेर डिमान्ड लेटरहरू अप टु डेट गरेर हामीले मिनिस्टरको भन्दा बेसी चाहिँ हाम्रो क्षेत्रमा काम लिने सबैले प्रयास गर्नुपर्छ र काम हुनुपर्छ। मिनिस्टर चाहिँ एउटा पद मात्रै हो है, पद मात्रै हो। तपाईँले होइन कि अब मलाई चाहिँ त्यसमा केही दुखमन छैन, किनभने मिनिस्टर भनेको चाहिँ एउटा पद मात्रै हो। गर्नुपर्ने त हाम्रो इमान्दारिताको साथमा हामीले जनताको सेवा गर्नुपर्ने त। अब तपाईँहरूले एउटा अनुभव गर्नुहोस् न, मिनिस्टरले जति काम गर्छ त्योभन्दा बेसी तपाईँको अब एमएलएले काम गर्छ। तपाईँहरू एकदमै निर्धक्कसँग बस्नुहोस्। जस्तो प्रकारले मैले है काउन्सिलरको इलेक्सनमा सानो गाउँबाट मैले काम गर्न सुरु गरेँ, उहाँहरूमाथि जस्तो प्रकारको मैले है विश्वास मैले जगाएको छु। एउटा अब त म एउटा एमएलए हो, तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। जति मिनिस्टरले गर्छ, मिनिस्टरको त एउटा पद मात्रै त हो, गर्नुपर्ने त सबैको आफ्नो आफ्नो क्षेत्रमा त एउटै पावर हो हाम्रो। त्यस कारणले गर्दा तपाईँ कोही पनि नसुर्ताउने र हामीले जसले हामीलाई सघाएको छ हामीले एकदमै उहाँहरूको सेवा गर्नुपर्छ र जसले सघाएको छैन, पार्टीको क्याडरले कतिजनाले सघाएको छैन तपाईँहरूलाई थाहा छ है, उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि नल्याइदिनु, हामी पार्टीको कार्यकर्ताको मात्रै काम गरौँ। जतिजना कार्यकर्ताले हामीलाई सघाएको छ उनीहरूको काम गरौँ, डबल ट्रिपल काम गरौँ र तपाईँहरू नसुर्ताउनुहोस्। म एकदमै खुसी छु। हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई अप्पर बुर्तुकको जनताकोबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। एउटा